हाम्रो यो आन्दोलनमा ऐक्यबद्धता जनाएर जसले चाहिँ सहयोग गर्नुहुन्छ, ठिक छ, आउनुहोस्, उहाँहरूलाई स्वागत छ। जसले हामीलाई चाहिँ जिस्काउने प्रयास गर्नुहुन्छ उहाँलाई चाहिँ हामीले धुलो चटाउने छौँ र यो ऐनले चाहिँ हामीलाई जुन चाहिँ अहिले अप्ठ्यारो पारेको छ, यो ऐन हामी संशोधन गराएरै छाड्नेछौँ। यसका लागि हामीले चाहिँ केही समय पछाडि आन्दोलनका उद्घोष गर्नेछौँ र अन्य घटकहरूलाई पनि लिएर हामीले आन्दोलन उठाउनेछौँ। त्यसैले गर्दा यो आउटसोर्सिङ युनियनले आज एउटा प्रारम्भ गरेको छ, हाम्रा विषयहरूलाई चाहिँ सार्वजनिक गर्ने जुन प्रयास गरेको छ। म चाहिँ सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यी मुद्दाहरू एउटा चाहिँ सिङ्गो चाहिँ एउटा चाहिँ सङ्गठनको मात्र कुरा होइन, यो आम श्रमिकका कुरा हो, सिङ्गो चाहिँ टेउनका चाहिँ सरोकारको विषय हो। यसलाई हामीले उठान गर्न चाहिँ प्रयास गरेका छौँ। यसलाई तपाईँहरूले प्रचार गर्नुहोस्, यसलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याउनुहोस्। हामी पनि यी कुराहरूलाई चाहिँ उठाएर अगाडि बढ्नेछौँ र नेपालको श्रम बजार सुधारमा महत्त्वपूर्ण भूमिका खेलाएर सँगसँगै चाहिँ मिलेर जाउँ। यसलाई चाहिँ यो हाम्रो मात्रै विषय होइन, पार्टीहरूले पनि यो विषयलाई चाहिँ ध्यान दिनु जरुरी छ। टेउन आन्दोलन कमजोर हुँदा चाहिँ पार्टीहरू पनि बलिया हुनेवाला छैनन्। त्यसैले गर्दा यो टेउनको पनि विषय हो, राज्यको पनि विषय हो, रोजगारदाताको पनि विषय हो र पार्टीको पनि विषय हो। यसलाई सबैले मिलेर चाहिँ यी समस्याको समाधानमा एकजुट भएर अगाडि बढाउँ भन्ने आह्वान गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथि घनश्याम भूषालजी, माननीय मेटमणि चौधरीज्यू, युनियनका नेता साथीहरू, मिडियाकर्मी साथीहरू, सुन्दैछ नि?
अगाडि जानु।
श्रम
अधिवक्ताजीबाट हाम्रो कानुनको विषयहरू बुझ्न आवश्यक छ।
कानुन,
मजदुर साथीहरू, एकछिन हल्ला नगर्नु।
श्रम र ट्रेड युनियनसँग सम्बन्धित विषय भएको हुनाले मलाई आमन्त्रण गर्नुभयो। सबभन्दा पहिले आयोजकलाई म धन्यवाद दिन चाहन्छु। श्रम आन्दोलनले सत्ता उलटपुलट गर्न सक्छ, संविधानको फ्रेमभन्दा बाहिर जान्छ, तर ट्रेड युनियन आन्दोलन संविधान र कानुनी फ्रेमभित्र रहन्छ। साथीहरू, अलिकति यसको अन्तर बुझौँ। श्रमिक आन्दोलनले सत्ता उल्टाउँछ, उल्टाउँदै आयो, तर ट्रेड युनियन आन्दोलन भनेको कानुनको दायरामा अभ्यास गर्ने आन्दोलन हो। संविधानको दायरामा आफ्नो हकहितको लागि अभ्यास गर्ने कुरा भयो। यसमा दुईटा पाटोमा म थोरै निवेदन गर्छु। एउटा, यसलाई सैद्धान्तिकीकरण नगर्ने हो भने यो कुरा बुझिँदैन। सैद्धान्तिकीकरण गर्दाखेरि समाजवादमा मात्र श्रमिकको हित संरक्षित हुन्छ। श्रम आन्दोलन समाजवादसँगै हुर्किएर आएको आन्दोलन हो। त्यसो भए हुनाले समाजवादका मोडेल छन्, विभिन्न मोडेल छन्। त्यसमध्ये हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको जो समाजवाद छ त्यसको मोडेल के हो, कस्तो आकारको हुन्छ, कस्तो प्रकारको हुन्छ, कुन अनुहारको हुन्छ भन्ने कुराको स्थिति अहिलेसम्म एउटा सैद्धान्तिक हिसाबले एकीकृत समाजवादीले कोर्न खोजेको छ, तर त्यसलाई व्यवहारिक रूपमा कसरी लागू गर्ने भन्ने कुरा चाहिँ नि अझै पनि खाका आउन बाँकी छ भन्छु। मैले त्यो सबै दस्तावेज हेरेको छु। त्यसकारणले प्रमुख अतिथिसँग पनि सम्बन्धित कुरा हो यो, केही कुरा आओस् भन्ने म चाहन्छु कि जयप्रकाश नारायणले नि समाजवादको कुरा गर्नुभयो इन्डियामा, राम मनोहर लोहियाले नि समाजवादको कुरा गर्नुभयो, नेपालमा बीपी कोइरालाले नि त्यही मोडेलको समाजवादको वकालत गर्नुभयो। भनेपछि नेपालमा कस्तो खालको समाजवाद उपयुक्त छ भन्ने कुराको मसिनो विश्लेषण सहितको दस्तावेज आउन जरुरी छ।
मेमोरी कार्ड नानालाई भन्नु न। कम्प्युटरभित्र कम्प्युटर।
हामी सबैको श्रमिक वर्गको उत्थानको लागि ट्रेड युनियन र श्रमिक मैत्री समाज निर्माण गर्नको लागि त्यसको खाका आउनु जरुरी छ। त्यो के हो भन्ने कुरा उहाँ नेतृत्वगणको जिम्मामा मैले छोडिदिएँ। जस्तो फिनल्यान्डमा पनि ठुलो सामाजिक सुरक्षा छ, नर्डिक कन्ट्रीमा ठुलो सामाजिक सुरक्षा छ, श्रमिकको राम्रो हित हुन्छ, तर त्यसले पुँजीवादको अन्त्य कहिले पनि गर्दैन। त्यसले लोक कल्याणकारी काम गर्न सक्छ, तर पुँजीवादको त्यसले अन्त्य गर्दैन। त्यसकारणले हाम्रो के हो भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दा समुदायमा आधारित केन्द्रीकृत राज्य व्यवस्था अहिले सम्भव देख्दिनँ मैले साथी हो। केन्द्रीकृत राज्य व्यवस्था एउटा दलको चाहिने एकल राज्य सत्ता अहिले सम्भव देखिँदैन तत्काल। त्यसो भए हुनाले समुदायमा आधारित समाजवाद भन्ने गर्छु। यसको डिटेलमा जाँदा लामो छलफल हुने भएको हुनाले म यतातिर जान्न। अब म अर्को पक्ष निवेदन गरौँ। आउटसोर्सिङको कुरा अहिले जो नेपालमा लागू भइरहेको छ र यत्रो श्रमिकको सरोकारको विषय बनेको छ। आउटसोर्सिङ दुईटा काममा हुनुपर्छ। आउटसोर्सिङ अस्थायी प्रोजेक्टमा मात्रै लागू हुनुपर्छ। स्थायी रोजगारदाता भएको ठाउँमा कहिले पनि आउटसोर्सिङ हुँदैन। पर्मानेन्टली के छ भन्दाखेरि श्रमिकको चाहिँ नियुक्ति गरेको हुनुपर्छ। त्यस कारणले हामी दृष्टिकोण क्लियर गरेर जाउँ। हामीले माग राख्दा, हामीले आन्दोलन गर्दा, हामीले सम्भव हुन सक्ने कुरा लिएर जाउँ। त्यसकारणले अस्थायी प्रकृतिको प्रोजेक्टहरूमा आउटसोर्सिङको गुन्जाइस रहन्छ, तर स्थायी प्रकृतिको रोजगारदातामा कहिले पनि चाहिँ यो आउटसोर्सिङको कुरा हुँदैन। पर्मानेन्टली त्यहाँ लिनुपर्छ भनेर गइयो भने त्यो चाहिँ नै लजिकल हुन्छ, साउन्ड राम्रो हुन्छ भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्दै, यो आउटसोर्सिङमा बिचौलियाको काम हुन्छ। हाम्रो महासचिवले भन्नुहुन्छ यो के दलाल पुँजीवाद भन्नुहुन्छ। दलाल पुँजीवादको एउटा नमुना भनेको आउटसोर्सिङ गर्ने कम्पनीहरू हुन्। यसको अन्त्यको लागि सामुदायिक समाजवाद चाहियो, समुदायमा आधारित समाजवाद चाहियो, त्यसमा मात्रै यसको अन्त्य हुन सक्छ। त्यसकारणले स्थायी प्रकृतिको कुनै पनि ठाउँमा आउटसोर्सिङ गर्नुहुन्न भनेर हामीले आन्दोलन केन्द्रित गर्यौँ भने त्यसले चाहिँ एउटा राम्रो निकास दिन सक्छ भन्ने मलाई यहाँ लाग्छ। त्यस्तै गरी यो श्रमिक कटौतीको कुराको शर्तहरू टाइट बनाऊ, आफैमा यो पुरै हटाउँ भन्दाखेरि चाहिँ हामीलाई सँगसँगै एफएनसीसीआई पनि छ, त्रिपक्षीय सम्झौताबाट आएको छ। त्यसकारणले यसका शर्तहरू चाहिँ नै टाइट बनाउन सकियो भनेदेखि त्यो श्रमिक कटौतीको समस्या पनि समाधान हुन्छ। त्यसकारणले त्यसलाई त्यसरी परिमार्जन गरियो भने ठिक हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। श्रम आयोग गठनको कुरा अघिल्लो 63 सालको संविधानमा थियो, किटानी गरेर राखिएको थियो। तर नाम नलिउँ, ट्रेड युनियनकै नेताको कारणले त्यो चाहिने के छ भन्दाखेरि कहिले पनि बनेन। 63को संविधान जीवित रहन्जेल श्रम आयोग कहिले पनि बनेन। त्यसकारणले अब श्रम आयोगको आन्दोलन जारी राखौँ साथी हो, तर त्यो नहुन्जेल श्रम अदालतलाई विकेन्द्रित गरौँ, श्रम इजलास प्रत्येक उच्च अदालतमा गठन गरौँ। हामीले चाहिने के छ भन्दाखेरि हुम्लामा एउटा श्रमिकलाई अप्ठ्यारो पर्यो भने भक्तपुरमा आएर मुद्दा दिन सक्दैन, न्याय पाउन सक्दैन। त्यसकारणले तत्काल श्रम इजलास गठन गरियोस्। उच्च अदालत छ, तत्त ठाउँमा इजलास गठन गरियो भनेदेखि हामीले ठाउँको ठाउँ उनीहरूले चाहिँ न्याय पाउँछन्। श्रम आयोग गठन हुनुभन्दा अगाडिसम्मको हाम्रो आन्दोलन के हुनु पर्यो भन्दाखेरि तत्काल श्रम अदालत चाहिने प्रत्येक प्रदेशमा चाहिँ गठन गरियोस् भनेर राख्यौँ भने त्यो हाम्रो माग पुरा गराउन पनि सजिलो हुन्छ र त्यो चाहिँ नि श्रमिकको हितमा पनि हुन्छ। जेटियुसीसीको कुरा यहाँ उठाउनु भएको छ। जेटियुसीसी सम्पूर्ण रूपमा कानुन विपरीत छ, कुनै निकायमा दर्ता छैन, राष्ट्र ब्याङ्कको निगरानीमा छैन। अरबौं करोडौं डलर चाहिने पैसा चाहिँ आएको छ जेटियुसीसीमा, त्यसको चाहिने हिसाब किताब छैन, नेपाल सरकारको नोटिसमा छैन, ऊ कुनै निकायमा दर्ता छैन। दर्ता नभएको संस्थाले कानुनी मान्यतै पाउँदैन, जबरजस्ती चलाइरहेछन्। यसले सिन्डिकेट पनि सिर्जना गरेको छ श्रम क्षेत्रमा। यो तत्काल यसको चाहिँ के छ भन्दाखेरि अन्त्य हुनुपर्छ र सिन्डिकेटको अन्त्य हुनुपर्छ। यो रजिस्टर हुनुपर्छ, दर्ता हुनुपर्छ, राष्ट्र ब्याङ्कको निगरानीमा हुनुपर्छ, बाहिरबाट आएको पैसा चाहिँ पारदर्शी हुनुपर्छ। यो लाइनमा हामीले सङ्घर्ष गऱ्यौँ भनेदेखि त्यो कानुन सम्मत पनि हुन्छ र धेरै श्रमिकहरूको समर्थन पनि हुन्छ। श्रमिकका नाममा करोडौँ डलर आएको छ, तर त्यसको हिसाब किताब छैन। केही मान्छे, केही नेताहरूले त्यसलाई चाहिँ चलाएको छन्। यो चाहिँ यसको बारेमा भलिभाँति जानकारी भएको हुनाले मैले यहाँहरूलाई निवेदन गरेँ। त्यो चाहिँ नि दर्ता नभएको संस्था भएको हुनाले दर्ता नगरी कुनै संस्था कानुन अनुरूप चल्न सक्दैन, अगाडि जान सक्दैन। त्यसमा चाहिँ नि के भन्दाखेरि ठुलो रकमको दुरुपयोग हुन्छ।
कारणले यसको अन्त्य हुनुपर्छ भन्ने यहाँहरूको मागमा मेरो पूर्ण रूपमा समर्थन रहेको छ। अधिकार सम्पन्न श्रम आयोग पोलिसी लेभलमा काम गर्नुको लागि र श्रमिकहरूका चाहिँ नि नेपाल सरकारलाई सुझाव दिनको लागि, नीतिगत निर्णय गर्नको लागि, सुझाव दिनको लागि र तत्काल श्रमिकका समस्या समाधान गर्नको लागि श्रम आयोग जरुरी छ। हाम्रो के रहेछ भन्दाखेरि समावेशी आयोग भनेर चाहिँ एउटा संविधानले व्यवस्था गरेको छ। अरू अरू आयोग बने, श्रम आयोग बनेन। श्रम आयोग किन बनेन भन्दाखेरि श्रमिकको नेता शासन सत्ताको टुप्पामा बसेर नीति चलाइराखेका छन्। अब बुझ्नुहोस्, मान्छे चिन्नुहोस्, को श्रमिकको हितमा छ को छैन भन्ने कुरा बुझ्नुहोस्। त्यस कारणले श्रम आयोग बन्नुपर्छ भन्ने कुरा सिद्धान्त त यो ठिक छ। अब एउटा कुरा छ, ट्रेड युनियन ऐनमा ट्रेड युनियन जिम्मेवार पनि हुनुपर्छ, किनभने यो कानुनी फ्रेमभित्र छ, यसको जिम्मेवार हुनुपर्छ। अघि अध्यक्षज्यूले राख्नुभयो नि, के छ भन्दाखेरि ट्रेड युनियनभित्रै चाहिँ के छ भन्दाखेरि विकृति विसङ्गति छ, त्यसको अन्त्यको लागि ट्रेड युनियन आफै त्यसको चाहिँ विरुद्धमा उभिनु जरुरी छ। त्यहाँभित्रको विकृति विसङ्गति एउटा प्रतिष्ठान छ, 6वटा ट्रेड युनियनका चाहिँ के चाहिँ बोर्ड झुन्डिया छ। 6वटा कसरी हुन्छ भन्नु त? 25% चाहिँ समर्थन नगरिकन हुँदैन भनेपछि 3टा भन्दा चाँडा हुनै सक्दैन, तर 6वटा 7वटा ट्रेड युनियन झुन्डिया छन्। यसको दीर्घकालीन समाधान हामीले खोज्नुपर्छ। त्यो के हो विस्तारमा बसेर छलफल गर्ने विषय भएको हुनाले यति कुरा राखेँ। अरू हाम्रो चाहिँ यो सङ्गठनले उठाएका जो कुराहरू छन्।